एउटा आमा सम्बन्धी साथसाथ साह्रै नै नरमाइलो इमोसनल एउटा कथा आज मदर्स डेको दिनमा भन्न चाहन्छु। हाम्रो यो इटहरीकै घटना हो। एउटा आमा जसको धेरै छोरी थिए अनि उसको सासू र ससुराले एकदमै छोरी छोरी नै मात्रै भए, छोरा चाहियो त अलक्षिणी भइस्, त औँसीमा जन्मिस् भनेर उसलाई एकदमै टर्चर गरियो र ल नि त भनेर अर्को पनि छोरा पाउने प्रयास गर्दा छोरी नै भयो। र छोरी पाउनुमा छोराको गल्ती हुन्छ, बुढाको गल्ती हुन्छ, बुढीको गल्ती हुँदैन। अनि उहाँलाई घोप्टा क्याम्पमा सिजरिङ गर्दाखेरि उहाँको प्रेसर लो भएछ अनि ब्लड खोज्नुपर्ने ब्लड पाइएन। अहिले त पैसा भयो भने सबै कुरा पाइन्छ, पैसा भएन भने केही पनि पाइँदैन। अनि घरमा छोरी छ, जबसम्म आमा आउनुहुन्न म खाना खाँदिनँ, खाँदै खाँदिनँ, मरे मर्छु भनेर पर्खिरहेकी छिन्, पर्खिरहेकी थिइन्, पर्खिरहेकी छिन्। अनि उहाँको मृत्यु भयो। त्यो आमा कहिले फर्केर आउनु भएन। आज उहाँ सबैको लागि ह्याप्पी मदर्स डे हो, त त्यो नानीको लागि आज स्याड मदर डे हो। र त्यस्तै गरेर मदर टेरेसाले जहिले क्रिस्चियन हुनुहुन्थ्यो, इन्डियामा हिन्दू र मुस्लिम गरिब मान्छेहरूलाई चाहिँ वेस्ट बेङ्गलमा सहयोग गर्ने केही खाँचो थिएन। तर उहाँले एउटा आमा नभए पनि आमा जस्तै ममतामय माया बाँड्न सकिन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् भन्ने एउटा है एउटा त्यो सेन्स छ। र आज कतिले मदर टेरेसालाई भगवान् मान्छन्। मेरो त फेभरेट हिरोनी नै उहाँ हो, चाहे गलामा चरी परोस्, मनमा उहाँको चरी परेको छैन। र त्यस्तै गरेर कति केसमा के हुन्छ भने डक्टरले भन्छ कि त अब तपाईँको हेर्नुहोस् सिरियस केस छ यो, अब कि आमा मर्छ कि बच्चा मर्छ भन्दाखेरि अनि सासू र श्रीमानले भन्छन् हुन्छ नि त बच्चालाई नै मारिदिनुहोस् होइन, तपाईँको एबोर्सन गरिदिनुहोस् भन्दाखेरि आमाले भन्छन् यदि बच्चालाई केही भयो भने म घरमा धेरै दिन बाँच्ने छैन, धेरै सालपछि म आमा बनेको छु भन्नुभएको छ। र आमालाई मारियो र बच्चा निकालियो। त्यही बच्चा छोरीलाई पनि अलक्षिणी भनिने गरिनेछ, गर्छन्। हाम्रो समुदायको कहिले पनि कुप्रथा हट्दैन। दाइजोको नियमले पनि कति महिलाहरूलाई होइन बाल्दाखेरि कुट्दाखेरि मातेर श्रीमानले कति बच्चालाई कति असर पुग्दो हो। र आफ्नो बाउले कुटेको छोराहरूले आजले कुनै पनि केटीलाई राम्रो बिहेभ कहिले गर्न सक्दैन। र त्यसै गरेर आज मदर्स डेको दिन जसको आमा हुनुहुन्न, जसको के अरे आमा हुनुहुन्छ, सबैलाई मदर्स डे भन्न चाहन्छु। बाँचुन्जेल आमा बाउलाई खुसी बनाउनु। जो वृद्धाश्रममा हाल्नुभएको तपाईँहरूले होइन विभिन्न झगडा हुनसक्छ, झगडालाई व्यवस्थापन गर्न सक्नुपर्छ र तपाईँले वृद्धाश्रमबाट निकाल्नुहोस्। उहाँको आँसुको श्रापले तपाईँहरूलाई जिन्दगीभरि 7 पुस्ता तपाईँलाई पोल्नेछ। म चाहन्छु जबसम्म नेपालका हरेक वृद्धाश्रमबाट नेपाली आमाहरूलाई जबसम्म उहाँलाई घर ल्याइँदैन तबसम्म त घर घर होइन, मसान घाट एउटा मरुभूमि रहनेछ, नर्क रहनेछ। तपाईँलाई सबै कुरा भए पनि केही नभए जस्तै आत्मिक शान्ति हुने छैन। सम्पूर्ण नेपाल र विदेशमा बस्नुभएका सबै जो आमा बुवादेखि टाढा हुनुहुन्छ, मेसेन्जरमा बोल्नुहोस्, आफ्नो आमा बुवालाई सहयोग गर्नुहोस्, बरु मम्मीलाई 1 रुपियाँ दिनुहोस्, बुढीलाई 100 रुपियाँ दिनुहोस्, आफूलाई पनि ब्याङ्क ब्यालेन्स गर्नुहोस्, तर आमा बुवालाई आदर गर्नुहोस् है। आमा बाबाभन्दा ठुलो कोही छैन संसारमा, आमा बुवा भनेका जिउँदा देउता हुन् भन्ने कुरालाई प्रयोग गर्नुहोस्। आमा बुवालाई आदर गर्नुपर्छ। तपाईँलाई याद छ सानोमा तपाईँ जन्मिँदाखेरि पेटमा तपाईँ लात्ती हाल्दा आमा कति खुसी हुनुहुन्थ्यो, तपाईँले पिट्दा पनि आमा खुसी हुनुहुन्थ्यो। त्यसको लागि कोही आमा छैन, धरती आमा नै आमा हो। नेपाल आमालाई पनि माया गरौँ र जसको आमा हुनुहुन्न अरू आमा बाबुलाई पनि माया गरौँ, कि सामाजिक काम गरौँ। एभ्रीबडी ह्याप्पी मदर्स डे रमाइलो गर्नुहोला। महिलाहरूलाई पनि सम्मान गर्न सिकौँ। ह्याप्पी मदर्स डे सम्पूर्ण विश्वभरिका महिलाहरूलाई मेरो सम्मान छ। एउटा ब्याक्टेरियादेखि भाइरसदेखि हरेक जीवजन्तुले कति माया गर्छन्। मैले त एउटा भिडियो देखेको थिएँ, बुढेसकालको चरा खान सकेको चरालाई चारो खुवाएको बच्चाहरूले, ए यो के हो। तर अहिले कलियुगको धर्म किन यस्तो भएको छ है। सबैलाई माया गरौँ। आमाको आज special day, happy mother's day.